लग्ने, फेर्दै बिस्तारै तल ल्याउने 5। सास तान्दै बिस्तारै माथि लग्ने, फेर्दै बिस्तारै तल ल्याउने 6। चेन्ज। बिस्तारै सास तान्दै हातलाई अलि माथि लग्नुहोस् अनि बायाँ हात अगाडि, दायाँ हात पछाडि, बायाँ हात सबैको अगाडि राख्नुहोस् अनि बायाँ हातको बिचको औँला हेर्नुहोस्। यो नाक, आँखा, कानको एक्सर्साइज भएर सिधा बसेर हेर्नुहोस्। बिस्तारै सास तान्दै साइडमा तान्नुहोस्। अब बायाँ हात अगाडि, सेम बिचको औँला हेर्नुहोस् एकछिन। सास तान्दै बिस्तारै साइडमा लग्नुहोस्। अब सास फेर्दै बिस्तारै तल घुमाउनुहोस्, तान्दै माथि। 1 2 3 4 5 6। चेन्ज। अब पल्टाउनुहोस्। सेम सास तान्दै माथि, फेर्दै तल, तान्दै माथि। 1 2 3 4 5 6। चेन्ज। अब रिल्याक्स गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। चेन्ज। अब बायाँ हातलाई जिउलाई क्रस गरेर राख्नुहोस्। बायाँ हात क्रस गरेर राख्नुहोस् अनि दायाँ हातले बायाँ हातलाई तान्नुहोस्। हामी बायाँतिरै हेर्नुहोस् एकछिन। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै छोड्नुहोस्। अब दायाँ हात ठ्याक्क जिउलाई क्रस गरेर राख्नुहोस् अनि बायाँ हातले तान्नुहोस्। हामी दायाँतिरै हेर्नुहोस् एकछिन। 1 2 3 4 5 6। चेन्ज। छोड्नुहोस्। अब बायाँ हात सिधा माथि लग्नुहोस् अनि दायाँ हातले हातको नाडी समाउनुहोस्, एकछिन तानिराख्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। सेम बायाँ हातले दायाँ हातको नाडी तान्नुहोस् एकछिन। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै छोड्नुहोस्। अब बायाँ हातलाई पछाडि छुने गरी राख्नुहोस् अनि दायाँ हातले कुइना तान्नुहोस्, एकछिन तानिराख्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै छोड्नुहोस्। अब दायाँ हात। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै तल छोड्नुहोस्। अब बायाँ हातलाई बायाँ हातको सपोर्टमा यसरी माथि ठेल्नुहोस् है, अनि दायाँ हात माथिबाट छुने प्रयास गर्ने। ल गर्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै तल जानुहोस्। अब बायाँ हातलाई पनि सेम गर्नुहोस् अनि बायाँ हात माथिबाट पछाडिको हात छुने प्रयास गर्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै छोड्नुहोस्। अब हातलाई लक गर्नुहोस्, छातीमा राख्नुहोस्, सास तान्नुहोस्, बिस्तारै छोड्दै अगाडि, तान्दै भित्र। 1, सेम गर्नुहोस्। 2 3 4 5 6। चेन्ज। सास तान्नुहोस्, बिस्तारै फेर्दै माथि तन्काउनुहोस्, एकछिन तन्काइराख्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै अब बायाँ साइडमा सास तान्नुहोस्, बायाँ साइड सुक्नुहोस्। 1 2 3 4 5 6। बिस्तारै सास तान्दै सिधा फेर्दै बिस्तारै दायाँतिर झुक्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै सास तान्दै बायाँतिर लग्नुहोस्, फेर्दै बिस्तारै पुरै तन्काउनुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै सास तान्दै दायाँतिर, सास फेर्दै बिस्तारै माथि। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै सास तान्दै सिधा, फेर्दै हातलाई तल ल्याउने। अब हामी सास तान्ने, फेर्दै तल जाने है। लु अब सुरु गरौँ ल। रेडी पोजिसनमा बस्नुहोस्। सास तान्नुहोस्, फेर्दै बिस्तारै तल जाउँ, तान्दै बिस्तारै माथि। सेम 1, फेर्दै तल, तान्दै माथि 2, फेर्दै तल, तान्दै माथि 3, फेर्दै तल, तान्दै माथि 4, फेर्दै तल, तान्दै माथि 5, फेर्दै तल, तान्दै माथि 6। अब बायाँतिर, बायाँतिर सास तान्नुहोस्, सेम फेर्दै तल जानुहोस्, तान्दै माथि आउनुहोस्। 1 2, फेर्दै तल, तान्दै माथि 3 4, सास फेर्दै जानुहोस्, तान्दै माथि 5, सास फेर्दै जानुहोस्, तान्दै माथि 6। चेन्ज। अब दायाँतिर सास तान्नुहोस्, फेर्दै तल जानुहोस्, तान्दै माथि 1, फेर्दै तल जानुहोस्, तान्दै माथि 2, फेर्दै तल, तान्दै माथि 3, फेर्दै तल, तान्दै माथि 4, फेर्दै तल, तान्दै माथि 5, फेर्दै तल, तान्दै माथि 6। चेन्ज। अब वामअप यति मात्र गरौँ, हामी वामअप यति मात्र गरौँ। अब छिकोङ सिकाउनको लागि मुना मिस आउनुहुन्छ। यसको लागि तपाईँहरूलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, बिदा हुन चाहन्छु।
नमस्कार, गुड मर्निङ सबसित। झी छिकोङ व्यायाम सुरु या। सकेसम्म बिस्तारै गर्ने प्रयास गर्नुहोस्। छिकोङ श्वास प्रश्वासको व्यायाम भनेर भनिन्छ। चाइनिजहरूले यसलाई चाइनिज मेडिसिनको रूपमा लिने गरिन्छ। हामी पनि बिस्तारै यसलाई फलो गरिरहेछौँ। प्रयास गरौँ यसलाई हामीले निरन्तरता दिने। अब हामी बिस्तारै छिकोङ व्यायाम सुरु गर्छौँ र यसलाई चाहिँ हामीले गर्ने बेलामा विशेष रूपमा सासलाई ध्यान दिनुहोस् र सकेसम्म बिस्तारै गर्ने प्रयास गर्नुहोस्। साथसाथै हाम्रो जुन शरीरलाई, हाम्रो बडीलाई एकदमै हलुका गर्ने प्रयास गर्नुहोस् है त। अब हामी सुरु गरौँ। पहिला सबैले एकचोटि खुट्टा जोड्नुहोस् अनि बिस्तारै खुट्टालाई भी सेप दुईतिर, खुट्टाको जुन टुप्पो, जुन पाइताला हो त्यसलाई चाहिँ दुईतिर देखाउनुहोस् अनि बिस्तारै पाइतालालाई टेकेर बिस्तारै कुर्कुच्चालाई साइडतिर पठाउनुहोस्। र यो उभिने चाहिँ अलिकति मलाई भन्न मन लाग्यो, सकेसम्म हामी उभिने बेलामा यो जुन कम्मर, यो जुन कुम सोल्डर, यसको चाहिँ ठ्याक्क सिधा मिलाएर तपाईँहरू उभिनु भयो भने दिनभरि उभिँदाखेरि पनि यसले गाह्रो हुँदैन भनेर चाहिँ जुन रिसर्चमा चाहिँ भनिएको छ। त्यसैले सकेसम्म उभिँदाखेरि मिलाएर उभिनु भयो भने यसले हामीलाई गाह्रो गर्दैन है त। अब हामी छिकोङ व्यायाम सुरु गरौँ। हाम्रो सरहरूले बायाँ हात यो नाइटोको माथि राख्नुहोस् अनि त्यसपछि त्यसको माथि दायाँ हात हाल्नुहोस्। त्यस्तै गरेर म्यामहरूले दायाँ हात नाइटो माथि राख्नुहोस्, त्यसको माथि बायाँ हात हाल्नुहोस् अनि बिस्तारै घुँडालाई हलुका गरेर खुम्चाउनुहोस्, एकदमै हलुका गरेर। अब हामी सुरु गरौँ। बिस्तारै बिस्तारै मात्र गर्ने प्रयास गरौँ अनि घुँडालाई हो कि होइन जस्तो गरेर मात्र खुम्चाउनुहोस्। जिउलाई हलुका राख्नुहोस्, लामो लामो सास फेर्ने प्रयास गर्नुहोस्। सास तान्ने बेलामा पेट बिस्तारै सास फेर्ने बेलामा पेट बिस्तारै भित्र बाहिर भित्र जान्छ। सास तान्ने बेलामा पेट फुल्छ, सास फेर्ने बेलामा पेट भित्र जान्छ। त्यसलाई ध्यान दिनुहोस्। अब हामी सुरु गरौँ। चेन्ज। बिस्तारै जिउलाई हलुका गरेर हातलाई बिस्तारै अलिकति माथि ल्याएर हलुका गरेर तल पठाउने। अब नेक्स्ट, सास सँगसँगै हातलाई माथि ल्याउने है त। रेडी, सुरु। सास सँगसँगै बिस्तारै हातलाई माथि ल्याउनुहोस्, ठ्याक्क आफ्नो मुखको अगाडि राख्नुहोस्, अलिकति आशीर्वाद दिएको जस्तो हात राख्नुहोस्। सास फेर्दै बिस्तारै घुँडा पनि खुम्चाउँदै हातलाई हलुका गरेर तल। 1, सास तान्दै सास सँगसँगै बिस्तारै माथि, सास फेर्दै बिस्तारै सास सँगसँगै हलुका गरेर तल पठाउने। 2, सास सँगसँगै बिस्तारै मात्र हातलाई माथि ल्याउनुहोस्। 3, सास तान्दै बिस्तारै हातलाई माथि ल्याउनुहोस्। सास फेर्दै बिस्तारै। 4, सकेसम्म बिस्तारै गर्ने प्रयास गर्नुहोस्। 5, 6, चेन्ज। सबैले कम्मरमा हात राख्नुहोस्। मधुरो गरेर सास तान्नुहोस्, लामो गरेर। सास फेर्दै बिस्तारै मात्र तल जानुहोस्। हिपलाई ठ्याक्क पछाडि तानिरहे जस्तो गरेर हिपलाई पछाडि पठाउनुहोस्। चिउँडो उठाउनुहोस्, भुइँतिर नहेर्नुहोस्, ठ्याक्क अगाडि हेर्नुहोस्। एकछिन होल्ड गर्नुहोस्। सास तान्दै बिस्तारै मात्र एकछिन रोक्ने। सास फेर्दै बिस्तारै सास सँगसँगै हलुका गर्दै बिस्तारै मात्र तल जानुहोस्। हिप ब्याक गर्दै सास तान्दै बिस्तारै, सास फेर्दै बिस्तारै तल। चिउँडो उठाउनुहोस्, घुँडा तन्काउनुहोस्। सास तान्दै बिस्तारै सास सँगसँगै, सास फेर्दै बिस्तारै सास सँगसँगै जिउलाई हलुको गर्दै, सास तान्दै सास सँगसँगै बिस्तारै, सास फेर्दै बिस्तारै सास सँगसँगै, सास तान्दै बिस्तारै। चेन्ज। यो हामीले विशेष गरेर मृगौलाको लागि गर्दैछौँ। अब हामी बिस्तारै जिउलाई हलुका गरेर राख्नुहोस्। पुरै यो छातीको लागि गर्दैछौँ। हातलाई हलुको गरेर कपास उठाएको महसुस गर्नुहोस्। हातलाई हलुका गरेर यसरी राख्नुहोस्। सकेसम्म यो व्यायाम गर्ने बेलामा जिउलाई एकदमै हलुका गर्ने प्रयास गर्नुहोस्। अब हामी सुरु गरौँ। सास तान्दै बिस्तारै गर्दै बिस्तारै माथितिर हेर्नुहोस्। माथि पुगिसकेपछि हातलाई छोपेको जस्तो गर्नुहोस्, माथि हेर्नुहोस्, बिस्तारै सास फेर्दै हलुका गर्दै हातलाई छोप्दै बिस्तारै मात्र तल ल्याउनुहोस्। 1, सास तान्दै बिस्तारै सास सँगसँगै माथि माथि हेर्नुहोस्, छोप्नुहोस् हात, सास फेर्दै बिस्तारै सास सँगसँगै। 2, सास तान्दै बिस्तारै सास सँगसँगै हातलाई हलुको गर्दै बिस्तारै माथि लानुहोस्, माथि हेर्नुहोस्, सास फेर्दै बिस्तारै, सास तान्दै बिस्तारै सास सँगसँगै जिउलाई हलुको गर्दै बिस्तारै माथि लानुहोस्। माथि पुगिसकेपछि हात छोपेको जस्तो गर्नुहोस्, माथि हेर्नुहोस्, सास फेर्दै बिस्तारै सास सँगसँगै आफूलाई हलुका गर्दै बिस्तारै मात्र तल ल्याउनुहोस्। घुँडा पनि हो कि होइन जस्तो गरेर खुम्चाउँदै तल ल्याउनुहोस्। सास तान्दै बिस्तारै सास सँगसँगै बिस्तारै मात्र माथि लानुहोस्, छोप्नुहोस्, माथि हेर्नुहोस्, सास फेर्दै बिस्तारै सास सँगसँगै चेन्ज बिस्तारै। अब हामी बिस्तारै हातलाई हलुको गरेर हातलाई अगाडि राख्नुहोस्। चिल उडेको जस्तै गरेर हामी यो व्यायाम गर्दैछौँ। यो व्यायाम विशेष गरेर मुटुको लागि एकदमै लाभदायक हुन्छ। त्यसैले सकेसम्म बिस्तारै गर्ने प्रयास गर्नुहोस् है त। अब हामी सुरु गरौँ। रेडी? सास तान्दै बिस्तारै सास सँगसँगै जिउलाई हलुको गर्दै हातलाई दुईतिर मजाले फिजाउनुहोस्। सास फेर्दै घुँडालाई पनि खुम्चाउँदै हलुका गरेर खुम्चाउँदै हातलाई हलुका गरेर बिस्तारै अगाडि, सास सँगसँगै बिस्तारै हातलाई हलुको गरेर दुईतिर सास फेर्दै बिस्तारै सास तान्दै बिस्तारै सास सँगसँगै हातलाई दुईतिर बनाउ फिजाउनुहोस्। सास फेर्दै बिस्तारै हातलाई हलुका गर्दै बिस्तारै अगाडि, घुँडा पनि हो कि होइन गरेर खुम्चाउँदै अगाडि, सास तान्दै सास सँगसँगै बिस्तारै सास फेर्दै बिस्तारै सास सँगसँगै घुँडा पनि हो कि होइन गरेर खुम्चाउँदै अगाडि, सास सँगसँगै बिस्तारै सास फेर्दै बिस्तारै सास सँगसँगै हलुका गर्दै बिस्तारै अगाडि, सास तान्दै बिस्तारै सास सँगसँगै हातलाई पनि फिजाउनुहोस् दुईतिर, सास फेर्दै बिस्तारै हातलाई हलुका गरेर बिस्तारै अगाडि, चेन्ज बिस्तारै। अब हातलाई दुईतिर यसरी राख्नुहोस्, माथिसम्म नराख्नुहोस्, आफ्नो जुन कम्मरको नजिकै राख्नुहोस् हातलाई। अब बिस्तारै हातलाई माथि लाने। यो हामीले गर्न लागेको विशेष गरेर फोक्सोको लागि हो। अब हामी बिस्तारै गरौँ, सासलाई ध्यान दिँदै हातलाई जिउलाई सकेसम्म हलुका गरेर गर्ने प्रयास गरौँ। सुरु गरौँ। सास तान्दै बिस्तारै हातलाई हलुको गरेर ट्याक्क कानमा हात अड्काउनुहोस्, बिस्तारै माथि हेर्नुहोस्, कान्छी औँला दुईटा जोड्नुहोस्, सास फेर्दै बिस्तारै सास सँगसँगै जिउलाई हलुका गर्दै तल ल्याउनुहोस् र घुँडा पनि हो कि होइन जस्तो गरेर खुम्चाउँदै तल। सास तान्दै बिस्तारै सास सँगसँगै बिस्तारै मात्र हलुका गर्दै ठ्याक्क कानेर राख्नुहोस् हातलाई, बिस्तारै माथि हेर्नुहोस्, कान्छी औँला दुईटा जोड्नुहोस्, सास फेर्दै बिस्तारै सास सँगसँगै हलुका गरेर हातको हत्केला हेर्दै बिस्तारै तल। सास तान्दै बिस्तारै सास सँगसँगै हातलाई हलुका गरेर कानेर राख्नुहोस्, माथि हेर्नुहोस्, कान्छी औँला जोड्नुहोस्, सास फेर्दै हत्केलालाई हेर्दै बिस्तारै सास सँगसँगै घुँडा पनि खुम्चाउँदै बिस्तारै मात्र हलुको गरेर तल। सास तान्दै बिस्तारै सास सँगसँगै हलुका गरेर बिस्तारै मात्र माथि लानुहोस्, कानेर राख्नुहोस्, बिस्तारै माथि हेर्नुहोस्, कान्छी औँला जोड्नुहोस्, सास फेर्दै सास सँगसँगै बिस्तारै मात्र हलुका गर्दै सास तान्दै बिस्तारै सास सँगसँगै हातलाई कानेर राख्नुहोस्, माथि हेर्नुहोस्, कान्छी औँला जोड्नुहोस्, सास फेर्दै बिस्तारै मात्र हलुका गर्दै चेन्ज। बिस्तारै हातलाई हलुका गरेर ठुलो बल समातेको जस्तो गरेर राख्नुहोस्। हातलाई सकेसम्म यस्तो गरेर नराख्नुहोस्, फिजाउने प्रयास गर्नुहोस्, धेरै पनि नफिजाउनुहोस्, हलुका गरेर राख्नुहोस्। अनि हात सकेसम्म यो जुन हातको औँला चाहिँ हत्केला चाहिँ कानेर सिधा होस्। ल अब हामी घुँडा अलिकति हो कि होइन जस्तो गरेर खुम्चाउनुहोस्। ल लामो लामो सास तान्ने फेर्ने गरौँ है त। रेडी, सुरु। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै हातलाई हलुको गरेर बिस्तारै हातलाई हत्केलालाई आकाशतिर देखाउँदै ठ्याक्क टाउको माथि हात राख्नुहोस्। रिल्याक्स गरेर बस्नुहोस्, एकदम आरामले बस्नुहोस्, घुँडा हो कि होइन खुम्चाउनुहोस्। ल अब हामी सुरु गरौँ। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै हातलाई हलुको गरेर घुँडा हो कि होइन खुम्चाउनुहोस्। हत्केला दुईतिर हेरिरहेको होस्, हत्केला दुईतिर हेरिरहेको होस्। रिल्याक्स गरेर सिधा नराख्नुहोस्, अलिकति खुम्चाएर राख्नुहोस्। अब हामी सुरु गरौँ। लामो लामो सास फेर्ने तान्ने गर्नुहोस्। 1 2 3 4 5 6। चेन्ज। बिस्तारै हातलाई हलुको गरेर अब बायाँ हात उठाउनुहोस्, दायाँ खुट्टा पछाडि पठाउनुहोस्, अलिकति धेरै नगर्नुहोस्, हलुका गरेर गर्ने प्रयास गर्नुहोस्। सकेसम्म ढाडलाई सिधा गर्ने प्रयास गर्नुहोस्। बायाँ हात उठाउनुहोस्, सक्नुहुन्छ भने खुट्टा उठाउनुहोस्, दायाँ खुट्टा सक्नुहुन्न भने नउठाउनुहोस्। यसमा नर्मल ब्रिथ है, सास चाहिँ नर्मल फेर्ने सुरु गरौँ। 1 2 3 4 5 6। एकदम बिस्तारै मात्र हात तल पठाउनुहोस्, छिटो छिटो नगर्नुहोस्। त्यस्तै गरेर दायाँ हात उठाउनुहोस्, बायाँ खुट्टा पछाडिको। सकेसम्म जिउलाई पछाडिको ढाडलाई सिधा गर्नुहोस्। 1, 2, 3, 4, 5, 6। चेन्ज। हात तल लाने बेलामा सकेसम्म बिस्तारै लानुहोस्। त्यस्तै दुवै हात कम्मर पछाडि राख्नुहोस् अनि बायाँ खुट्टा अलिकति अगाडि राख्नुहोस्, धेरै होइन, पाइतालाले मात्र टेक्नुहोस्, सिधा राख्नुहोस् बायाँ खुट्टा। अनि हाम्रो शरीरको सबै भार चाहिँ दायाँ खुट्टामा राख्नुहोस्। हामी सुरु गरौँ, बिस्तारै मात्र माथि हेर्नुहोस् है त। रेडी, सुरु। 1, 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै मात्र अगाडि उठ्नुहोस्। त्यस्तै खुट्टालाई पनि ठ्याक्क बराबरमा राख्नुहोस्। अब दायाँ खुट्टा बिस्तारै अगाडि राख्नुहोस्, बिस्तारै माथि हेर्ने। रेडी, सुरु। 1, 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै खुट्टालाई अब मधुरो गरेर सास तान्नुहोस्, सास फेर्दै बिस्तारै तल जाउँ। लामो लामो सास तान्नुहोस्, फेर्नुहोस्। 1, 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै जिउलाई हलुका गर्दै खुट्टामा अडेस दिँदै बिस्तारै उठ्नुहोस्। दायाँ हात बायाँ छातीमाथि राख्नुहोस्, बायाँ हात मुठी कस्नुहोस्, बायाँ हात मुठी कस्नुहोस्, बायाँ हात। अब लामो लामो सास तान्नुहोस्, जिउलाई सकेसम्म हलुका गर्नुहोस्। 1, 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै मात्र हातलाई हलुका गरेर तल पठाउने, बायाँ हात बिस्तारै उठाउनुहोस्, दायाँ छातीमाथि राख्नुहोस्, दायाँ हात मुठी कस्नुहोस्। र यो गर्ने बेलामा एक दुईजना दिदीबहिनीहरूको चाहिँ मुख खुलिराख्नु भएको छ, मुखलाई सकेसम्म बन्द गर्नुहोस्, बेसरी होइन, हलुका गरेर। अनि नाकले नै सास तान्ने, नाकले नै सास फेर्ने। सुरु गरौँ। 1, 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै मात्र हातलाई हलुका गरेर दुईटा औँलाले ठ्याक्क काखीभन्दा अलिकति माथि र यो पुमभन्दा अलिकति मुनि त्यहाँनिर थिच्नुहोस्। अनि बायाँ हात मुठी कस्नुहोस्। लामो लामो सास तान्ने फेर्ने गर्नुहोस्। 1, जिउलाई सकेसम्म हलुका गर्ने प्रयास गर्नुहोस्। 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै हातलाई हलुका गरेर चेन्ज गर्नुहोस्। बायाँ हातको दुईटा औँला ठ्याक्क यो कुमको मुनि काखीको अलिकति माथि थिच्नुहोस् अनि दायाँ हात मुठी कस्नुहोस्। सुरु गरौँ। 1, 2, 3, 4, 5, 6। चेन्ज। बिस्तारै हातलाई हलुका गरेर दायाँ हातको यो बिचको औँला ठ्याक्क यो माथि टाउको बिचमा र बायाँ हात ठ्याक्क टाउको पछाडि थिच्नुहोस् र जिउलाई सकेसम्म हलुका राख्ने प्रयास गर्नुहोस्।
3, 4, 5, 6। चेन्ज। बिस्तारै हातलाई हलुको गरेर सकेसम्म जिउलाई पनि हातलाई पनि हलुको गरेर अब हामी मजाले चस्मा लगाउने म्यामहरू सरहरूले चस्मा खोल्नुहोस्। अब बिस्तारै आँखा खोलेर नै हत्केला आँखाको माथि राख्नुहोस्। 1 2 3 4 5 6। बिस्तारै राख्नुहोस्। 1 2 3 4 5 6। राख्नुहोस्। आँखा खोलेर नै राख्नुहोस्। 3 4 5 6। अब कानमा राख्नुहोस्। 1 2 3 4 5 6। कानमा राख्नुहोस्। 1 2 3 4 5 6। 1 2 3 4 5 6। र जिउमा हलुका गरेर मसाज गर्नुहोस्। अब औँलामा कान्छी औँलादेखि बिस्तारै मसाज गर्दै हलुका गरेर अब दायाँ हातमा गर्नुहोस्, बिस्तारै हलुका गरेर। अब खुट्टा जोड्नुहोस्, बेसी बिस्तारै घुँडा खुम्चाउनुहोस्, बिस्तारै बायाँ खुट्टाको कुर्कुर्चा उठाउनुहोस्, एकदमै हलुका गरेर अगाडि राख्नुहोस्, कुर्कुर्चाले टेक्नुहोस्। अब बिस्तारै थाइमा मसाज गर्नुहोस् हलुका गरेर। त्यसपछि बिस्तारै चारवटा औँला पछाडि र बुढी औँला दुईटा अगाडि राखेर बिस्तारै सर्कल बनाउनुहोस्। 1 2 3, बिस्तारै तल पठाउनुहोस्। त्यहाँ पनि तिनचोटि गरौँ। 1, सर्कल बनाउनुहोस्, 2 3, बिस्तारै उठ्नुहोस्, खुट्टालाई अलिकति उठाउनुहोस् र पिँडौलामा मजाले हातले बटार्नुहोस्। चेन्ज। फेरि कुर्कुर्चा जोड्नुहोस्, घुँडा हो कि होइन गरेर चाहिँ खुम्चाउनुहोस् अनि कुर्कुर्चा उठाउनुहोस्, बिस्तारै हलुका गरेर अलिकति अगाडि पठाउनुहोस्, आफूलाई सजिलो पाएको मिल्ने गरेर, धेरै अगाडि पनि नराख्नुहोस्। अब बिस्तारै थाइमा मसाज गर्नुहोस्, एकदम हलुका गरेर थाइलाई मसाज गर्नुहोस्। बिस्तारै चारवटा औँला पछाडि र बुढी औँला अगाडि राख्नुहोस् घुँडाको माथि, बिस्तारै सर्कल गोलो बनाउनुहोस्। 1 2 3, चेन्ज, तल लानुहोस् बिस्तारै। 1 2 3, बिस्तारै उठ्नुहोस्, खुट्टालाई बिस्तारै तान्नुहोस् अनि माथि उठाउनुहोस्। अब मजाले बिस्तारै कुर्कुर्चा जोड्नुहोस्। अब बिस्तारै कुर्कुर्चालाई दुईतिर पछारिदिनुहोस्, दुईटै हात पछाडि राख्नुहोस्, खुट्टा फर्नुहोस्। अब बिस्तारै बायाँ खुट्टा बिस्तारै अगाडि पठाउनुहोस्, पाइतालाले मात्र टेक्नुहोस्, बिस्तारै उठाउनुहोस्, कुर्कुर्चालाई ठ्याक्क अगाडि लाने प्रयास गर्नुहोस्, पाइताला ठ्याक्क सिधा माथि आकाशतिर हेरेको होस्। फेरि बिस्तारै पछाडि, पाइताला पछाडितिर हेरेको होस्, बिस्तारै पाइताला भुइँतिर देखाउँदै बिस्तारै मात्र तल पठाउने। त्यसै गरेर दायाँ खुट्टा पनि बिस्तारै अगाडि पाइतालाले टेक्ने, बिस्तारै उठाउनुहोस्, कुर्कुर्चा अगाडि तन्काउनुहोस्, बिस्तारै आफूतिर तान्नुहोस्, कुर्कुच्चा पछाडि हेरोस्, पाइताला पछाडि बिस्तारै खुट्टालाई हलुका गरेर तल। अब खुट्टा दुइटै जोडौँ। बिस्तारै हामी यो व्यायामलाई रेस्पेक्ट गरौँ है त। यो हामीले सँगै सबैले भनौँ। दायाँ हात मुठी कस्नुहोस्, सबैले आफ्नो छाती अगाडि दायाँ हात राख्नुहोस्, बायाँ हातले दायाँ हातलाई छोप्नुहोस्। यसरी हलुका गरेर ठ्याक्क छाती अगाडि राखौँ। अब हामी सबैले भनौँ, रेडी, शिफु ताइची। नमस्कार, आजको दिन सबैको शुभ होस्। Have a great day. आजलाई यति मात्र, सबैलाई धेरै धेरै धन्यवाद र यो व्यायामलाई सकेसम्म निरन्तरता दिने प्रयास गर्नुहोस् र अझै अरू साथीहरूलाई पनि सकेसम्म व्यायाम गर्नको लागि उत्साह दिनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रशिक्षक मुना बासुकला र रबिना सुवालज्यूलाई। भक्तपुर नगरपालिकाको आयोजनामा भइरहेको बृहत छिकोङ प्रदर्शन कार्यक्रमको हामी छोटो औपचारिक कार्यक्रम गर्न हामी गइरहेका छौँ र आजको यस प्रदर्शनी कार्यक्रममा विभिन्न वडामा सिक्दै आउनुभएका, प्रशिक्षण गर्दै आउनुभएका हामी यहाँ भेला भएका छौँ र आजको कार्यक्रममा वरिष्ठ छिकोङ तथा ताइची प्रशिक्षक दीपक श्रेष्ठ र भाइराजा महर्जन पनि उपस्थित हुनुहुन्छ र आज हामीले जति पनि अभ्यास गऱ्यौँ उहाँहरूले हेरिराख्नु भएको छ र हाम्रो अभ्यासमा केही कमी कमजोरीहरू रहन गए उहाँहरूले हाम्रो प्रशिक्षक रबिना सुवाल र मुना बासुक्ला मार्फत हामीलाई परिमार्जित गराउनुहुनेछ र आजको यस कार्यक्रम हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र यस भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई म मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै गरी मञ्च आसनकै क्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूलाई पनि मञ्च आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु।